हो।
हामीलाई थाहा छ नि तपाईँ कुन लेभलको खेलाडी हो भनेर।
त्यस्ता होइन होइन, सिधा एकदम एकदम सिधा सादा मान्छे।
तर श्री दाईले मार्केट बढ्न थाल्यो भनेदेखि म एक्स्ट्रा प्रो ट्रेडर हो भनेर अस्ति भन्दै हुन्थ्यो। त्यो चाहिँ एकदम के हो दाई, त्यसको स्ट्राटेजी भन्नु त बरु।
ला मैले कहाँ त्यस्तो भनेको थिएँ र, थिएन है।
भन्नुभएको थियो कि एक दिन कहिले हो भने मार्केट जब बढ्न थाल्छ म एक्स्ट्रा प्रो ट्रेडर हुन्छु, झन् एकदम सुतेर बस्दिनँ, झन् छिटो छिटो ट्रेड गर्छु भन्दै हुन्थ्यो।
मैले
के हो खास चाहिँ कुरो भन्नु नि
त्यो होइन, मैले सुतेर बस्दिनँ चाहिँ भने होला होइन, तर त्यो एक्स्ट्रा प्रो त्यो शब्द चाहिँ अलि अस्वीकार्य छ क्या मलाई।
होइन, छिटो छिटो म ट्रेड गर्छु भन्नुभएको थियो, मैले यसो अलिकति मिलाएर भनेको।
हो, त्यो चाहिँ हो ल, छिटो छिटो ट्रेड चाहिँ गर्छु म, घाटा नाफा मलाई मतलब हुन्न, म झ्यामका झ्याम हम्फाल्ने त्यो बाँदर स्टाइलले, बाँदर यस्तो त्यो सालको रुख कसलाई थाहा छ, सालको रुखको टुप्पो टुप्पा कसरी हम्फाल्छ, हम्फाल्न चाहिँ हम्फालिदिन्छु होइन, तर त्यसको खासै ऊ चाहिँ त्यस्तो चाहिँ होइन होइन, तर त्यो प्रो भन्ने शब्द चाहिँ अलिकति अपाच्य भयो कि मलाई।
ठिकै छ त, अब खेलाडी भने पछाडि प्रो भन्दा त के फरक पर्छ अनि।
हुन्न नि, कहाँ हुन्छ, यस्तो भन्नुभएको थियो भन्दाखेरि त्यसले गलत मेसेज जान्छ नि यहाँ साथीभाइले, फेरि हो के सम्झिन्छ यार यसले, यसलाई आफूले आफूलाई भन्ने कुरो जान्छ, कहाँ हुन्छ नि। यहाँ आमामा अहिले घुमन्तीजीले कसले कसले त्यो शब्द समाते हुन्छ, 6 महिनापछि तैँले यसो भनेको थिइस् भनिदिनुहुन्छ, आफूलाई थाहा नै हुन्न यार, कहाँ त्यस्तो हुन्छ र, गाह्रो छ नि।
घुमन्ती दाई हुनुहुन्न, राजन दाईले के पनि भन्नुहुन्न, सुनेर मात्रै बस्नुहुन्छ।
ए श्री सर भनिहाल्नु है, मैले त टिप्न पनि छाडेँ, डिस हान्न पनि छाडिसकेँ अब।
ए अँ, हाम्रो सज्जन सर पनि त्यस्तै हो, सज्जन सर पनि पुरै क्याची हो।
होइन होइन, मलाई त कम भन्न मन लाग्थ्यो शिरीष भाइलाई। फु गर्ने बित्तिकै कुन चाहिँ दसैँ हो, 81 82 83 84 85 कुन दसैँ हो यो 25 फु गरेर पुग्ने भन्न मन थियो। अब मन डिस हान्न सकिएन।
होइन, त्यो फ्लोमा गइरहेको थियो, सुन्न मजा आइरहेको थियो होइन, जे जस्तो भए पनि सुन्न मजा आइरहेको थियो, त्यही भएर चुप लागेर सुनिरहेको थिएँ। र म नत्र त म त खालि डिस्टर्ब हान्ने रमाइलो गर्ने, डिस हान्ने रमाइलो गर्ने खालको होइन, तर श्री ब्रोको सुन्न मजा आइरहेको थियो, सुनिरहेको थिएँ।
तर मुडुवा बस्नु
श्री सर पनि प्रो है, अब केही फरक पर्दैन सर, यहाँ कसैको मिल्दैन रहेछ, जे भन्ने हो क्या यहाँ ड्याम।
मुडुवा बस्नु।
मलाई त यो हाम्रो ह्यान्जो ब्रोले अनि हाम्रो के अरे अर्को, के अरे कस्तो नामै आएन यार, के अरे, प्रभु ब्रदर होइन, उनीहरूले त ए दाइ तपाईँलाई के हो के हो, तपाईँ टेक्निकलको त के पारा हो भनेर लथालिङ्गै छ नि दाइ तपाईँ त भन्ने खालको मान्छे हो क्या म, लास्टै लथालिङ्ग हो क्या म।
तर 81 चाहिँ सुखदै हुनेवाला छ है, 80 भन्दा सुखदै हुनेवाला छ है 81 चाहिँ, लेखेर राखे हुन्छ।
त्यो रियलमा त्यो लक्ष्मी सरले घाचोकुच्चा घाचोकुच्चा भनेर अस्ति नै भन्नुभएको थियो नि, त्यो रियलमा घाचोकुच्चा चाहिँ यो साल देख्न पाइन्छ भन्ने मेरो एक्सपेक्टेसन छ।
अनि घुमन्ते त अनि के हो आजको अनि खत्रै जिउ प्रोफिट राजा तिमीलाई पछि पार्नु भयो है। खै।
खोइ प्रफिट भाइ त हिँडिसकेको छ यार, टिक्दैन। लु जाओस् यार, ह्यान्जो ब्रदरकै जाओस् न एउटा, ऐ शिरीष ब्रदरको जस्तै एउटा फ्लो जाओस् न एउटा ट्र्याक समातेर यार, सुन्न मजा आउँछ। कति ल्याङ ल्याङ गर्ने
के जाओस् हौ मेरो दाजु, कति भन्नु, एउटा कानले सुन्ने अर्को कानले उडाउने मात्रै हुन्छ, त्यही त हो दाइ, हामी पनि त्यही गरिन्छ।
कहाँ हुन्छ, हुँदैन नि। अरे अब कसैले सुन्छ कसैले सुन्दैन, ठिकै छ नि, के छ र।
जोक जोक गरेको दाइ। के छ सुनाउनु न, आराम कुशलै हुनुहुन्छ? खाजा साजा खानुभयो?
ए बिन्दास, म त खानासाना नि खाइवरी बसिसकेँ।
खाना खानुभयो? ठिक छ।
खासमा आज त यस्तो बाहिरतिर निस्किनु पर्ने हो, निस्किया छैन है। बाहिरतिर पुरा कन्सर्टहरू भइरहेछ ठाउँ ठाउँमा होइन, तर मौसम देखेर खासै
ठमेलमै पनि राखेको छ अहिले, त्यो सेन्टर राखेको छ त्यो के अरे अघि म गएको
हजुर कहाँ?
ठमेलमा पनि त्यहाँ त्रिवेणी मार्ग अगाडि सञ्चय भवन अगाडि।
त्यही त, त्यो सञ्जय कोषको बिल्डिङको बाहिरपट्टि त अब भव्य छ होला होइन, तर मौसम हेरेरै बैरक टाइपको के, त्यो मजै नआउने।
रमाइलो छ। अँ, भव्य बनाएको छ।
हुन त त्यहाँ गएपछि त छुट्टै माहौल बन्थ्यो होला।
ए बत्ती न बत्ती बालेको छ, रमाइलो छ त्यहाँ इन्भाइरोमेन्ट। श्री दाइ।
घरबाट निक्लिन चाहिँ जाँगर आएन कि मेन समस्या।
म गएर आयो नि, भर्खर भर्खर आइपुगेँ।
त्यहाँ त अझ त्यो त माहौल त बन्न बाँकी नै छ नि, 9-10 बजी पो बन्छ त त्यहाँ त।
अँ, मेरो काम थियो अनि म हिँडेँ।
त्यहाँ होला, अर्को ठाउँतिर नि होला नि, अन्त नि हुन्थ्यो त, भृकुटी मण्डपतिर होला, अब क्लबहरूमा हुन्छ मेनली त।
हेलो हेलो रुक्सान दाई।
खोइ रुक्सान दाई कहाँ हो? रुक्सान दाई म त देखिरहेको छैन त।
यहीँ हुनुहुन्छ घुमन्त कि।
ओ रुक्सान दाई बोल्नु न यार।
विष्णु सर आउनुभयो, उहाँलाई इन्भाइट।
हानिदिउँ न हानिदिउँ।
अब यसपालि नयाँ वर्ष घुम्न गइन्छ भोलि त।
यसपालि नयाँ वर्ष अरे, पोहोर पोहोरको चाहिँ पुरानो वर्ष हुन्थ्यो।
हो नि त, अब नयाँ वर्ष सधैँ नयाँ वर्ष नै आउँछ नि त।
तर मलाई यो नयाँ वर्ष भन्ने चाहिँ खै।
बर्थडे ल बर्थडे ल ल श्री दाई, त्यसो एउटा जवाफ दिन्छु है, क्वेसन सोध्छु है त।
ओके।
बर्थडे कतिचोटि आउँछ?
कता एकचोटि जन्म सिद्धियो नि, फिनिस नि, के कतिचोटि आउँछ र?
एकचोटि आउँछ नि, हो त्यस्तै हो कुरो। एभ्री टाइम पुरानो वर्ष भइगयो नि त। अब आज हामी पुरानो वर्षमा छौँ, अब भोलि नयाँ वर्ष आउँछ नि त। नयाँ वर्ष एकैचोटि आउँछ क्या।
त्यसो चाहिँ होइन, तर मेरो चाहिँ होइन, different opinion, every day new हो क्या। त्यो कसैले वैशाखलाई नयाँ वर्ष मानिदियो होइन, चैतलाई मानिदिएको थियो भने हिजो अस्ति नै न्यु इयर लगाइसक्यो नि होइन। त्यो क्यालेन्डर बनाउनेले वैशाख बनाइदियो भएर त्यस्तो भए त हो नि होइन र?
होइन।
अनि यो चैतमा एक दिन थप्दै गयो के हुन्थ्यो श्री सर यार?
ल अनि
शनिबार र आइतबार दुई दिन छुट्टी हुन्थ्यो, एक दिन थप्दै गयो के?
अनि हो नि होइन, हरेक दिन न्यु इयर होइन त भने। ल इङ्ग्लिसले उहाँ जनवरीलाई न्यु इयर मानिदियो, हाम्रो त पुस पर्छ नि।
चाइनिजले पनि कति जनवरी 10, 12 कतिर बनाउँछ होइन न्यु इयर?
पुस हो, पुसतिरै, पुसकै आसपासलाई मान्छ होइन। त्यो डेट कसले कहिले मान्यो भने हो त एभ्री डे न्यु इयर हो नि।
अनि कोरियनले अलिक कोरियनले हो,
मलाई चाहिँ त्यो लाग्छ
कोरियनले अलि अगाडि मनाउँछ क्यारे।
कोरियनको चाहिँ थाहा छैन मलाई, चाइनिजको चाहिँ अलिक पछाडि छ, माघ फेब्रुअरीमा पर्छ होला। ठ्याक्कै मलाई डेट चाहिँ याद भएन चाइनिजको चाहिँ।
चाइनिजको जनवरी 10 होइन त? जनवरी 10 होला।
चाइनिजको र हाम्रो तामाङको सेम होइन र लोसारमा?
अँ लोसार हो एक्ज्याक्टली, त्यो के के लोसार पो भन्छ त्यसलाई। त्यो लोसार नि दुई तिनवटा लोसार छ नि त चाइनिजहरूको चाहिँ। त्यो सोनाम लोसार हो।
त्यही पुस 15 आसपास हो कि, पुस 15 आसपासको तमु हो कि के हो, ग्याल्पो हो, त्यो दुइटामा एउटा।
अँ
चाइनिजको चाहिँ यस्तो हुन्छ है सर, 21 जनवरीदेखि 20 तपाईँको फेब्रुअरीसम्म जुन दिन चन्द्रमा देखिन्छ त्यो दिन मनाउँछ है।
तिनीहरूको त डेटले होइन के अरे, यो हाम्रो तिथि भने जस्तो हुन्छ होइन।
पूर्णिमाको दिन भयो, पूर्णिमाको दिन। त्यही फुलमुनको दिन होइन र पूर्णिमाको दिन।
एक हो, 21 जनवरीदेखि 20 फेब्रुअरीसम्म जुन दिन जहिले पहिला तपाईँको चन्द्रमा देखिन्छ त्यो दिन न्यु इयर हुन्छ।
त्यही त, त्यो तिथि जस्तो टाइपको भयो नि हाम्रो यहाँको तिथि नै त भन्नु न, फुलमुन कुन दिन हुन्छ हुन्छ नि होइन।
हो, हाम्रो पूर्णिमा जस्तो भयो।
अँ पूर्णिमा जस्तो।
तर त्यो दिन नेपालमा धेरैको कुल पूजा पर्छ है।
अब त्यो दिन चन्द्रमा देखिने भयो, चन्द्रमा देखेपछि पूर्णिमा पर्ने भयो। पूर्णिमा हाम्रो यहाँ चाहिँ यो पूर्णिमा परेपछि।
कुल पूजा पर्ने त मङ्सिरको पूर्णिमा हो नि, मङ्सिरको पूर्णिमा चाहिँ पर्छ प्राय।
कुलपूजा हुने नै पूर्णिमामा हो।
त्यही त, मङ्सिरको टाइमको चाहिँ बढी हुन्छ।
जेठमा नि हुन्छ, मङ्सिरमा नि हुन्छ।
त्यही त, पुस माघमा त होइन त्यति धेरै।
विष्णु सर आउनु भएको रहेछ तल, बोलाउनु साथीहरू।
खै यो त चाइनिज क्यालेन्डरमा इयर अफ ड्रागन, यो ड्रागनको पालो हो, अब सबै राम्रो हुन्छ भन्ने चाहिँ मान्छे के हो?
हेलो हेलो दाजु श्रीहरू नमस्कार। हेलो हेलो सज्जन दाई नमस्ते। लठेप्रो दाजु नमस्कार। हान्जो राजा म दुई दिन के
अँ प्रफिट भाइ, त्यहाँ पढ त, त्यहाँ पढ माथि त्यहाँ।
नयाँ वर्ष पक्कै गएको भन्दा सुखद हुनेछ। नयाँ वर्ष पक्कै गएको भन्दा सुखद हुनेछ। ह्याप्पी न्यु इयर 2081।
ल ल, वर्ष यो वर्ष चाहिँ नि।
कसरी सुखद हुन्छ दाजु यार? मेरो यो 2080मा जति लभ पर्यो नि दाइ, त्यति लभ चाहिँ मेरो अरू कुनै वर्षमा पर्ला जस्तो लागेको छैन दाइ। कसरी सुखद हुनेछ दाइ? तपाईँ जे मन लाग्यो त्यही भनिदिनु दाइ यार।
तिम्रो त दुःख हुन्छ जस्तो लागिरहेछ मलाई, त्यही भएर।
यो 2081मा मेरो बिहे हुनु पऱ्यो क्या दाइ, अनि बल्ल सुखद हुन्छ दाइ। यो उमेर गइसक्यो दाइ यार।
अनि तिमी अब तिमी छुट्छ, तिम्रो रेल छुट्नेवाला छ 81मा, अनि तिम्रो दुःख त यसै पनि हुने भयो नि।
दाइ यार मान्छे 35 वर्ष भइसक्यो यार दाइ यार, केटीले हेर्दै हेर्दैनन् दाइ यार, कसरी हुन्छ यार तपाईँको यार? यो त्यो यसो गोमा दिदीलाई फकाइ फुलाइ पार्दैछु, मान्दै मान्नुहुन्न दिदी यार, सुन्दै सुन्नुहुन्न कुरा यार।
अनि अनि बेहोरा नि हुनु पर्यो नि त प्रफिट भाइ।
दाइ कस्तो कुरा हो र, बिहे हो र
क्लब हाउस यार, म त्यो प्रफिट भाइलाई म कोरिया गएर कुट्छु भन्दै हिँडिरहेको छु केटाहरू त, अनि केटीहरूले
के भने एउटाले फेरि प्रफिट भाइ इक्वल टु लामा दाइ मिनी भर्जन झगडा सुरु गर्न इभर रेडी अरे। ल यस्तो गरौँ दाइ, हामी म यसो तल आँखा लाउँछु नि दाइ। ल ह्याप्पी भन्ने दाजु हाँस्नु भयो रहेछ, ल ठ्याक्कै हेरेको मैले। ह्याप्पी न्यु इयर दाजु, त तपाईँले त माथि ए म त मोडै छैन, कसरी तान्नु मिल्छ? ल हाम्रो ह्याप्पी न्यु इयर भन्ने दाजु तपाईँ कमेन्ट गर्नुहोस् न, तपाईँलाई माथि तान्नुहुन्छ हाम्रो मोडरेटर ज्यूहरूले। अरू त खासै खोइ त कोही हुनुहुन्न यार, यसो बोलाएर बोल्ने खालको को हुनुहुन्छ त खै?
खोइ अरुण सर फिनिस भयो, अरुण सर पनि।
अरुण दाई त फिनिस हो, नामै तपाईँको गरिब अरुण, डुबेको अरुण राख्नुहुन्छ कसरी चाहिँ उहाँ चाहिँ? खोइ अरुण दाईको आइडी के छ? अरुण दाईले के हो त?
Hi guys, hi guys, what's up guys?
आज त एकजना डुबेको, दुईजना डुबेको बेला भएको छ, पुरै चाहिँ नि सान्त्वना दिँदै खाँदै हो अरे त्यहाँ।
को हो दाइ डुबेको?
जो चाहिँ यहाँनिर,
दुईजना डुबेको को अरुण दाई र को हो दाइ? ल भन्नुहोस् अरुण दाई।
अरे यहाँ जो चाहिँ क्लब हाउसको ओनर उसैलाई चाहिँ टिका लगाइदिएको रहेछ यार।
क्लब हाउसको ओनर रे। यो
काकताली ओनर काकतालीलाई टिका लगाइदिएको, मैले टिका लगाएको
काकताली दाईलाई टिका लगाएर काम छैन दाइ, हेर्नुहोस् काकताली दाईलाई टिका लाउने नै होइन। म चाहिँ अब किनेर हराएँ, अब म 5500मा आउँछु 5200मा आउँछु भनेर जाने मान्छेले 50 रुपियाँमा प्रफिट बुकिङ गरेर आएको सुनाइसक्नु भयो दाइ। हेर्नुहोस् म चाहिँ काकताली दाइले चाहिँ मान्दिनँ दाइ, हेर्नुहोस् अरुण दाइ सिधा कुरा भन्नुभयो त म मान्दिनँ दाइ।
गरेको।
जबरजस्ती ए दाइ यार, हजारमा किनेको स्टकमा 50 रुपियाँ खाएर हुन्छ दाइ यार?
लास्ट कबाडीमा हेऱ्यो त, कबाडी हरेक माल कबाडी 15 रुपियाँ गोटा भने जस्तो भयो नि यो त सिधै।
अनि हरेक माल कबाडी 15 रुपियाँ गोटा भनेको होइन, 1000 रुपियाँ हालेर 50 रुपियाँ खाने सिनी दाइ, सरम लाग्दैन यार, लाज लाग्दैन दाइ तपाईँ भन्नुहोस् त अरुण दाइ?
त्यही भने यार, मैले बेचेदेखि बढेको थिएँ यार, थैट।
त्यो यहाँ दाजु तपाईँहरूले यार यसरी चाहिँ हुँदैन क्या दाइ। तपाईँहरूलाई चाहिँ रियल टोपी मास्टर भनेर तपाईँहरूलाई भन्न मिल्छ क्या दाइ, खास भन्ने भने चाहिँ बुझ्नुभयो कि नै कुरा? आउनुहोस् हामी मिलेर मार्केट 800 पुऱ्याउँ, म रुम मिलाउँछु अरे।
तर यो प्रफिट भाइलाई चाहिँ यो 81 पुरै दुखद हुनेवाला छ है, देखिसक्यो चाल छाटकाट।
अब दाइ, अब यहाँ भनिरहेको छु नि त, अब आउनुहोस्
कसो तिम्रो
प्रवीण दाजुले 1600
हामी मिलेर।
बेहोराले नि,
पर्खेर बसेको छ दाजु, अनि अब गाह्रै छ।
अरू त के भन्ने, तिम्रो बेहोरा देखेर भने।
मैले भने होइन कि त, यहाँ हेर्नुहोस्, आउनुहोस् हामी मिलेर मार्केट 800 पुर्याउँ, म रुम मिलाउँछु अरे। अनि
8000 छ है, 8000।
होइन, उहाँ तले राम्ररी पढ न भाइ, 8000 होइन 800 लेखेको छ भन्नुभएको छ कि।
अब प्रफिट राजा अनि अब के गर्ने हो भन नि त यार, अब कुन कुन सेक्टर उठ्छ यसो?
अब गर्ने त के गर्ने, अब तपाईँहरूले गरिराख्नु भएको छ नि, दिनदिनै तपाईँहरूले सपोर्ट देखाइदिनुहुन्छ, मान्छेलाई बेच्नै दिनुहुन्न, अनि कसरी कस्तो कुरा हो र, मैले के भन्ने हो र?
प्रफिट भाइ, प्रफिट भाइ स्टे ट्युन होइन, म चाहिँ अर्को हप्ता भन्छ है, मान्छे थोरै भए बेला 15-20 जना भए बेला फ्याट्ट भन्छ।
ए दाजु, फेरि तपाईँहरू पनि पुरै पुरै भन्ने चाहिँ केही होइन, पुरा ए अर्को हप्ता भन्छु, थोरै मान्छे भएको बेला जे पाइदियो यार।
एउटा कस्तो कुराहरूको एक हप्ता त नि मलाई उठाउनु परेन पहिला, आफूले यार त्यत्रो दुःख गरेर 3 दिन लाएर पत्ता लाग्यो।
सजन दाइले सिवाइसिएल पत्ता लगाउनु भएको हो के?
यस्ता भता मान्छे। सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँहरू 120 जना हुनुहुन्छ, मलाई एउटा नम्बरबाट कल आयो यार, एकैछिन है, यो कहाँको नम्बर रहेछ, म उठाउँछु है।
त्यो फोनबाटै हात झिकेर पिट्छ है तिमीलाई त कुन दिन।
हेलो हेलो,
भाइ।
हजुर नमस्ते,
नमस्ते, कता हो तिमी?
को हुनुहुन्छ मैले चिनिनँ दाइ।
ए, दाइले चिनिनस्?
दाइलाई चिनिनस्, को हुनुहुन्छ भन्नुहोस् त।
यो लामा दाइले कल गरेर।
ल राखेँ ल।
ए दाजु एकछिन एकछिन, को ए केटाहरूलाई चिनिन भन्ने नहुने, फोन राखिदिने यार। ल के भएको छ कागताल यस्तो?
केटा हो केटा हो केटा हो, यहाँ सेयर बजार चाहिँ बुलिस हुनु पर्यो होइन। अनि ठ्याक्कै न्यु इयरको चाहिँ भोलि चाहिँ न्यु इयर हो नि त नेपालको। न्यु इयरको सपिङको लागि चाहिँ ह्यान्जो भाइले 1 लाख, गोमा दिदीले 1 लाख, लठेप्रोले 1 लाख, सजनजीले 1 लाख, प्रफिट भाइले 1 लाख, सेकुवाजी, प्रेमजी सबैले एक एक लाख हाल्दाखेरि स्पिकर प्यानलमा बस्ने 3 चौको 12, 3 3 चौको 12, झट्टै चाहिँ नि 11 लाख रुपियाँ आउनु रहेछ यार नयाँ वर्षको सपिङको लागि भनेर यार।
के भन्छ यार, कति खाएको यार, 11 लाख खाने।
न्यु इयरको सपिङको लागि ल कोब्राजी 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 तपाईँ डस्नुहोस्, सपिङ गर्नुहोस्, डस्नुहोस् सब कोब्राजी, तपाईँ टिभी किन्नुहोस्, तपाईँ मोबाइल किन्नुहोस्, ल्यापटप किन्नुहोस् कोब्राजी भनेर झ्याप चाहिँ नि 11 लाख रुपियाँ स्पिकर प्यानलले पठाइदिएको
दाजु दाजु अरुण दाजुको आइफोन अपग्रेड नभएको धेरै हो, क्यालकुलेटर यार।
हो हुन त सपना देखिरहेको मान्छेलाई उठाउनु त अब लातै चाहिन्छ।
मालामाल हुने रहेछ।
अरुण दाइ 15 Pro Max, 15 Pro Max आयो अरुण।
के हो त सपना देख्दा के बिग्रिन्छ र? देख्दै देख्दै मैले के बिग्रियो त?
यो तलबाट आउनु न दाजुहरू, तपाईँहरू यहाँ आउनुहोस्, कुरा गर्नु छ यार।
बरु के अरे उता प्रकाश सरको अपडेट सुनौ न हौ अरुण सर। त्यो बुढा
ए प्रकाश सरलाई हामीले एसी भएको रुममा फिनिस बनाइदिएर सुताएर आएको हामी पुरै
ए हो र, फिनिसै भइसक्यो बुढा,
पुरै फिनिस।
सक्दैन।
बुढा तर होइन, तर जसले जति कुरा गर्ने,
भोलि बिहानै अब उहाँ काठमाडौँको यात्रामा डाइरेक्ट
अरुण दाई जसले जति कुरा गर्ने, प्रकाश दाई चाहिँ तपाईँको लगभग 2 हप्ता 20 दिनदेखि चाहिँ एकदम निन्याउरो हुनुभएको छ। बुढा चाहिँ राम्रै स्टकमा
हो। यहाँ हामीसँग बसेर आज यहाँ इटरी आउनुभएको थियो होइन। अनि हामी चतारा धाम पनि घुम्यौँ, सबै खायौँ र बुढाको दम छैन अहिले बुढाको दम छैन, हेर्नुहोस् फिनिस भयो।
बब्बालै फसेका छन् कि बुढा। बुढाले 1500मा 1500सम्म चाहिँ म 5000 10,000 किता किने किने गर्ने हो भन्दै थिएँ। बुढा चाहिँ 1000 1100 1080।
बुढाको अहिले निनाउरो छ होइन, बुढो फिनिस छ, केही बोल्दैन त्यति खासै, राम्रो इन्जोय पनि गर्दैन, हल्ला हल्ला पनि गर्दैन, पुरै फाँक पुरै फिनिस भएको छ। तर यस्तो बुलिसको दिन पनि यस्तो आउला कि जस्तो मलाई फिल भएको मात्रै हो क्या। र कोब्राजी चाहिँ नि चक्कै सर्लक्कै तपाईँ चाहिँ नि न्यु इयरको दिन चाहिँ सपिङ गर्नुहोस् भनेर चाहिँ सर्लक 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 11 लाख रुपियाँ आएको दिन चाहिँ कस्तो होला त। यहाँ हाम्रो गौरवजीले मलाई भर्खर घर ड्रप गरेर आउनुभएको, ठ्याक्कै गौरवजी पनि आइपुग्नु भयो ल। मलाई घर ड्रप गरिदिने मान्छे चाहिँ उहीँ हो है। औ गौरवजी घर पुग्यो?
म घर पुगेँ, भर्खर घर पुगेँ, खाना साना खाएर बसेँ।
ल ल बधाई छ, त्यसो भए बधाई छ।
तपाईँले खानुभयो?
खाएँ खाएँ, मैले पनि खाएँ। यहाँ एक गिलास फेरि थपेँ यहाँनिर।
ल ठिक छ। ल ल ल।
अनि अरुण सर बधाई छ है, बधाई।
के को बधाई हो?
नेपाली क्रिकेटमा जित्यो, सबैलाई बधाई छ ल हामी सबैलाई।
मलाई मतलबै छैन।
तपाईँलाई के छ यार, खालि चाहिँ पैसा पैसा।
नेपालले जितोस् कि दुबईले जितोस्, जहाँसुकै जितोस्, मलाई के मतलब छैन। हाम्रो प्रकाश दाईको चाहिँ के हो भन्दाखेरि नि घटना 2080मा उहाँ कोशी पारी आउनुभयो, 2080मा कोशी पारी आउनुभयो र 2081मा कोशीबाट वारी जाँदै हुनुहुन्छ भनेपछि एक वर्षको एक रात सुते पनि एक वर्षको चाहिँ सुताइ हुनेवाला छ उहाँको। र एक वर्षपछि मात्रै उहाँ काठमाडौँ फिर्ती सवारी हुँदै हुनुहुन्छ। उहाँ चाहिँ अहिले डाइरेक्ट फिनिस भएर चाहिँ म सुत्छु अब 10 11 12 बजे उठ्छु भनिरहेको छन् बुढाले। रातिको 12 बजे नै चेकआउट पनि गर्न सक्छन् होइन, डाइरेक्ट फिनिस भन्छन्। जम्मा पाँचवटा शब्द भन्यो आज, एउटा दुईवटा भनेको डाइरेक्ट फिनिस अनि तिनवटा भनेको चाहिँ ह्याप्पी न्यु इयर अरे क्या, happy new year, happy new year, अनि दुईवटा भनेको चाहिँ डाइरेक्ट फिनिस, अनि जम्मा पाँचवटा शब्द भन्ने यार बुढाले, यति हो। मेरो फेसबुकमा को कसले कमेन्ट हान्दैछ, यसलाई रिप्लाई हान्नु पऱ्यो यार, कमेन्ट हानिरहेको केटाहरूले।
अनि के छ अरुण दाई, खबर खबर?
के छैन, 12 वर्ष पछाडि ठक्क चाहिँ नि हाम्रो मेलो लाग्छ यहाँनिर पूर्वमा।
आइफोन चेन्ज गर्नुभयो त दाइ?
छैन छैन,
कहिले हो भने 15मा अब सर्ने, 16 पर्खिँदै हुनुहुन्छ कि?
होइन, म अहिलेसम्म मैले चारना पनि कमाएको छैन बजारबाट। हाम्रो गौरवजीको छ आइफोन 15 प्रो म्याक्स, गौरवजीको नयाँ गिफ्ट आएको छ उहाँलाई।
तपाईँको आइफोन चेन्ज गरिराख्ने एउटा ट्रेडिसन पनि भनेपछि
के भन्ने, मेरो ट्रेडिसन बिग्रियो, यो सेयर बजारले मलाई ध्वस्त बनायो। मैले 11 प्रो म्याक्सभन्दा माथि एक पिस पनि मोबाइल किन्न पाइनँ।
अनि आजसम्म 11 प्रो म्याक्समै हुनुहुन्छ?
म अहिलेसम्म 11 प्रो म्याक्समै छु, हेर्नुहोस्, एउटा मोबाइल पनि किन्न सकिएन, 12 पनि किन्न सकिएन, हेर्नुहोस्, 12 पनि किन्न सकिएन, हेर्नुहोस्।
टेन्सन तपाईँ अनि अब
त्यहाँदेखि म बेरिसमा गएँ, पुरै बेरिसमा गएँ। मैले 5देखि सुरु गरेको किन्नुलाई, 5 6 7 8 9 10 सबै मैले किनेँ, तर म 11सम्म किनेँ।
हजुर,
11 प्रो म्याक्सबाट चाहिँ 12 किन्न सकिनँ मैले, मेरो औकात रहेन। जुन दिनदेखि म सेयर बजारमा छिरेँ त्यो दिनदेखि आइफोन 12 किन्ने मेरो औकात रहेन। अहिलेसम्म म पुरै छुटेको छु, मेरो रेल छुटेको छ, आइफोनको लागि मेरो रेल छुटेको छ।
के गर्नु सर, मान्छेको दुईटा किडनी नहुँदो रहेछ, एउटा किडनी जरुरी चाहिँदो रहेछ।
अब अनि
अनि त्यही भएर एउटा मात्रै किनेको अरे क्या आइफोन चाहिँ।
हेर्नुहोस्, बजार बढेको भए म 12 13 14 सब किन्थेँ क्या।
मसँग त आइफोन 10 हो। ओ डुबान सर, मसँग त आइफोन 10 हो, तपाईँ त अगाडि त रहेछ नि।
तपाईँ त स्टिल, तपाईँ त विदेशमा हुनुहुन्छ यार, तपाईँको त एक चुट्की बजाउनु भयो भने तपाईँ त किन्न सक्ने क्षमता हुन्छ। ए हामीसँग नेपालमा बस्ने मान्छेसँग यार 2.5 लाख, अहिले आइफोन 15 भनेको 2.5 लाख पर्छ यार, किन्न सक्ने क्षमता छ हामीसँग अहिले? इम्पोसिबल हो आइफोन 15 चाहिँ अहिले।
अम्बो, त्यसो भए यस्तो गर्नु नि त, एउटा तपाईँलाई अर्को हप्ता भन्छु म, एउटा स्टक ट्याक्क हाल्नु अनि ट्याक्क बढ्छ अनि किन्नुपर्छ।
आइफोन 15 किनाउने स्टकहरू तयारी हुँदैछ है, तर तपाईँले एकदम एकदम रिसर्च चाहिँ मजाले गर्नु पर्यो।
होइन होइन, म रिसर्च सिसर्च केही गर्दिनँ, ल जसले भन्छ मलाई म सर्लक्कै किनिदिन्छु।
मेरो अनि डुबान सरको मेरो एउटा गोप्य इन्डिकेटर, मेरो एउटा गोप्य इन्डिकेटर भन्थ्यो त नि, खोइ के भन्थ्यो गोप्य इन्डिकेटर फेल हो।
म मेरो गोप्य इन्डिकेटरले त अनि बजार तलै जाने देखाइरहेको छ त नि, के भन्नु त मैले? अनि म किन्दै किन्दिनँ, सेयरै किन्दिनँ अहिले। नेप्से चाहिँ तल जाने देखाएको छ, तर कुनै कुनै स्टक चाहिँ अब माथि नै जाने देखाएको छ होइन। अब स्टकको पछिल्लो लाइन होइन, नेप्से भनेको त नेप्से हो नि त, नेप्से भनेको जरा हो, सेक्टर भनेको तपाईँको हाँगाबिगा हो होइन, अनि स्क्रिप्ट भनेको त पत्ता त हो। त्यो पत्ता भनेको एनी टाइम ग्रिन हुनसक्छ, एनी टाइम रेड हुनसक्छ, येल्लो हुनसक्छ। सेक्टरको त मतलब भएन नि, पहिला नेप्से चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या पहिला। अहिले नेप्सेको सम्पूर्ण कम्पनी हिँडाउनको लागि कसैसँग पैसै छैन क्या। एउटा सेक्टर हिँडाएको छ, एउटा सेक्टर हिँडाएको छ, कहिले कहिले होटल हिँडाएको छ, कहिले फाइनेन्स हिँडाएको छ, कहिले चाहिँ हाइड्रो हिँडाएको छ।
पैसै छैन मान्छेसँग यार, पुरै नेप्से नै पुरै हिँड्यो भने पैसै छैन यार, कहाँबाट हुन्छ अनि? नेप्से बढ्दैन क्या अब 1-2 वर्ष अझै बढ्दैन क्या नेप्से। कि नीति नियम चेन्ज हुनु पऱ्यो, 15-20 करोडको क्यापहरू यताउति हटाउनु पऱ्यो। न यो तरिकाले त नेप्से काम छैन हेर्नुहोस्। नेप्से अझै 2 वर्ष यस्तै ल्याङ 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 गरेर बस्ने।
नेप्से नबढे पनि हाइड्रोहरू बढ्छ नि त हौ दाजु। हाइड्रो फाइनेन्स, ब्याङ्क्स।
होइन, कुनै स्क्रिप्ट मैले अघि भने त, कुनै स्क्रिप्ट बढ्यो, हाइड्रो बढ्यो, कुनै स्क्रिप्ट बढ्यो, कुनै सेक्टर बढ्यो भने त्यसबाट कसैले कमाउनु सक्छ कसैले है।
हजुर।
तर जसले पोर्टफोलियो म्यानेजमेन्ट गरेर चाहिँ 10वटा कम्पनी किनेको हुन्छ नि, हरेक सेक्टरको एक एकवटा कम्पनी किनेको हुन्छ, एउटाबाट कमाउँछ, 9वटाबाट गुमाउँछ भने समग्र रूपमा त्यो लसमै हुन्छ क्या त्यो। मैले मिठो खाएँ भन्छ, एउटा कम्पनीबाट मैले 20% 30% कमाएँ भन्छ होइन, क्लब हाउसमा आएर हकानिन्छ। तर त्यसको पछाडिको जुन त्यो लुकाएको आँसु चाहिँ यहाँनिर पोख्दैन क्या त्यसले। मैले 9वटा कम्पनीबाट यति गुमाएँ भनेर चाहिँ त्यसले त्यहाँ सुनाउँदैन यहाँनिर। हेर्नुहोस्, क्लब हाउसमा एउटा कमाएको मात्रै सुनाउँछ त्यसले, मैले एउटा कमाएँ है भनेर सुनाउँछ यहाँ, 9वटामा गुमाएको त्यसले सुनाउँदैन। कुरो चाहिँ त्यो हो हेर्नुहोस्। सब चोरा खन्ती हुन्, यहाँ माथि बस्ने चोरा खन्ती हुन्, कमाएको मात्रै सुनाउँछन्, गुमाएको सुनाउँदैन। कुरो त्यो हो।
कसले हो त्यो? कसले हो त्यो 10वटामा 9वटा नभन्ने, एउटा कमाएको मात्रै भन्ने चाहिँ मैले पुरा सुन्न पाएन, भर्खरै आएँ।
सब यो बेरिस बजारमा जसले जुनसुकै कम्पनी किनेर यहाँ फुर्ती लडाए पनि बाँकी कम्पनीमा चुर्लुम्मै डुबेको हुन्छ, एउटा कम्पनी एउटा कमाउँछ, किनभने एउटा सेक्टर बुलिस हुन्छ। एउटाले ब्याङ्क पनि किनेको हुन्छ, फाइनेन्स पनि किनेको हुन्छ, हाइड्रो पनि किनेको हुन्छ, तपाईँको लाइफ नन लाइफ सबै किनेको हुन्छ होइन, एनटिसी किनेको हुन्छ, एनआरआइसी किनेको हुन्छ, अनि कमाउँछ। जस्तै मानिलिउँ जेएफएलमा अस्ति दुई तिन सर्किट हान्यो जानकी फाइनेन्समा, त्यसले जानकी फाइनेन्समा कमाएर यहाँ फुटानी लडाएर ल मैले चाहिँ 20-30% खाएँ, मैले पैसा कमाएँ भनेर फुटानी लडाएर यहाँ बोल्छ। तर बिचरा त इन्सुरेन्समा डुबेको, हाइड्रोमा डुबेको, ब्याङ्कमा डुबेको, डेभलपमेन्ट ब्याङ्कमा डुबेको त त्यो भन्दैन नि त। त्यो त मनमा नै त्यो त रोइरहेको हुन्छ क्या, कहाँ कहाँ गरिरहेको हुन्छ। तर जेएफएलमा चाहिँ मैले कमाएँ है भनेर पुरा छाती फुटाएर यहाँ चाहिँ सबैको अगाडि भनिदिन्छ। यो भनेको नि, यो भनेको फ्लप बजार हो, चोर बजार हो। चोर बजारबाट पैसा कमाउन सजिलो छैन। अग्रवालले भनेको स्टक किनेर म पैसा कमाउँछु भनेर जो अग्रवालको पछि लागेछ त्यो एक दिन फिनिस नै हुने हो, फिनिस। जसले चाहिँ नि 500मा एउटा स्टक किन्छ नि, 3वटा 4वटा 5वटा नेगेटिभ सर्किट हान्छ नि, त्यसले 500मा किनेको स्टक 250मा बेच्छु भन्दा पनि 250मा पनि बिक्री हुने बायर नै हुँदैन, एक किता बायर पनि हुँदैन हेर्नुहोस्। अनि अग्रवालको पैसा मैले अग्रवालले भन्दाखेरि मैले किनेँ कमाएँ भन्छ, फुर्ती लगाउनु छ नि त्यो क्षणिक हो, त्यो भनेको टेम्पोररी हो। एक दिन यस्तो नराम्रोसँग फस्छ कि 500मा किनेको माल 250मा बेच्छु भन्दाखेरि बल्ल त्यहाँ बायर आउँछ क्या, छस्स आउँछ। त्यो पनि प्रि ओपनमा आउँछ, 250मा पनि प्रि ओपनमा आउँछ। मार्केट आवरमा त आउनै सक्दैन कोही पनि। कुरो त्यस्तै एउटा कुन चाहिँले भिडियो बनाएको रहेछ यो, गोर्खा फाइनेन्समा के पाक्दैछ ब्रोकर होल्डिङको नालीबेली भनेर एउटाले भिडियो बनाएको रहेछ। कसले हो पनि यो भिडियो तपाईँहरूलाई हेर्नु मन लाग्यो भने म सेयर गरिदिउँला होइन। कहाँ सेयर गरिदिन्छु भन्दा म यो ठर्लक्कै तपाईँलाई हाम्रो फेसबुकको मेसेन्जरमा यल दरबारको त्यहाँनिर म सेयर गरिदिन्छु, हेर्नु होला। गोर्खा फाइनेन्समा के पाक्दैछ, ब्रोकर होल्डिङको अवस्था के छ भनेर त्यहाँनिर मैले सेयर गर्दै है त, त्यहाँ हेर्नु होला। अनि 800मा किनेको माल भोलि बायर नभेटाएर 400मा बेच्छु भन्दा पनि बायर भेटिएन भने रोएर चाहिँ नि मलाई मेसेज नगर्नु होला।
जिन्दगीमा यस्तो दिन पनि आउन सक्छ है, कसैको पछि लाग्ने हो भने। यदि आफूले सेल्फ स्टडी, ह्यारीले भन्छ नि, ह्यारीले भन्छ क्या, सेल्फ स्टडी गर्नुहोस्, बरु थोरै कमाइ होस् तर राम्रो होस्। 10 रुपियाँमा रिस्क हुन्छ भने 2 रुपियाँ कमाउँदाखेरि तपाईँलाई प्रफिट हुन्छ भने 2 रुपियाँ कमाएको राम्रो हो नि त। 10 रुपियाँमा त -10 जान पनि सक्छ, +10 जान पनि सक्छ। तपाईँको 10 रुपियाँ कमाउने चान्सेस छ भने।
गौराजी, तपाईँलाई प्रकाश सरको सङ्गत गरेर निकै तपाईँलाई दिव्य ज्ञान आइरहेको छ। को को जानु भएको छ त्यहाँ?
ए तपाईँ घुमन्तजी, प्रकाशजीले तपाईँलाई मैले अघि भने तपाईँले सुन्नु भएन होला। प्रकाशजीले जम्मा 5वटा शब्द बोलेर गए यहाँ पूर्वमा आएर, कोसी पारी आएर।
अनि त्यो त बुझेँ कि को को आउनु भएको छ भनेर क्या।
कोही पनि आएन, एक्लै आएको बुढा।
ए बेग्लै तिग्लै भन्छ नि बुढाले त।
आ डेन्जर हो यार हाम्रो। फिनिस फिनिस ल फिनिस। अब चाहिँ मैले मानेँ ल।
प्रकाश बुढाले जम्मा 5वटा शब्द भनेका छन्। 3टा भनेको ह्याप्पी न्यु इयर,
अँ,
2टा भनेको डाइरेक्ट फिनिस, यति हो, डाइरेक्ट फिनिस।
फिनिस। ए
दिनभरि गौरवजीसँग नि बसे, मसँग नि बसे, तर बोलेको भनेको जम्मा 5वटा शब्द हो।
किन त्यसरी?
तर कस्तो एक्लै हिँड्न कसरी सक्यो भने क्या, यस्तो साथी नभइकन ससुराली त नजाने मान्छे इटरी इटरीसम्म कसरी चाहिँ आउनुभयो भने?
मैले बुढालाई एकदम च्यालेन्ज गरेको थिएँ कि प्रकाश दाइ, तपाईँ जिन्दगीमा पूर्व आउन सक्नुहुन्न, तपाईँको त जग्गाको कर नतिरेको कति वर्ष भयो, जग्गाको कर तपाईँ तिर्न सक्नुहुन्न, तपाईँ पूर्व आउन सक्नुहुन्न। Now you are finish, you are old, you are बुढो, you are दाँत फुस्किङ, you are चाहिँ नि फिनिस भनेर यस्तो भनिदिएको थिएँ कि बुढो चाहिँ नि हक्कानिएर डाइरेक्ट गाडी लिएर आयो। हेर्नुहोस्, सिङ्गल एकदम।
डाइरेक्ट भूमि सुधार कार्यालयमा गएछ।
आखिर मैले त सर्टकट बाटो पनि भनिदिएको थिएँ, सर्टकट बाटो यो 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 छ भनेर भनिदिएको थिएँ। त्यो सर्टकट बाटोमा 5-6 घन्टामा त आइपुगि त हाल्यो नि। दुई दुई घन्टाको ब्रेक लिएँ, 2 घन्टा गाडी कुदाएँ, एक ठाउँमा बसेँ, 5% खाएँ, आएँ।
तपाईँको
अन्तखेरि
त्यो च्यालेन्जले गर्दाखेरि बुढा हकानिएर त हिँडे, थाकेर लोत परेछन्।
हगाएँ आएँ, तर अहिले पनि त्यो जग्गामा चाहिँ पुगेको छैन नि, त्यो कर अहिलेसम्म पनि तिरेको छैन।
सुन्नु न, थाकेर थाकेर लोत परेछन् बिचरा, बोल्नै सकेनछन्। पाँचवटा शब्दभन्दा छवटा बोलेन भन्नुभयो।
होइन, मान्छे त फ्रेस नै थिए होइन, किनभने हिजो राति त्यहाँ एक ठाउँमा बसेको थिएँ, अनि आज बिहान यहाँ आउँदाखेरि 10-11 बजीतिर आइपुगिहालेँ।
च्यालेन्ज एक्सेप्ट गर्दाखेरि चाहिँ
मान्छे फ्रेसमै थिए होइन, तर सकेन क्या।
होइन, साथी नभइकन ससुराली झन् जान नसक्ने मान्छे त्यहाँ कसरी पुग्यो भने क्या म त।
ए यहाँ सुन्नुहोस् है, पहिला यहाँ क्लब हाउसमा आउनुभयो प्रकाश दाई, पहिला क्लब हाउसमा आउनुभयो, अनि लक्ष्मीजी जाउँ भन्नुभयो, लक्ष्मीजीलाई भन्नुभयो, अर्कोलाई भन्नुभयो, अर्कोलाई भन्नुभयो, 3-4 जनालाई भन्नुभयो, कसैले पनि टेरेनन्। अनि च्याट्ट 5% लगाएपछि ए यो फेकेहरूको कति सुन्नु, म आफै कुदाउँछु जान्छु भने हिँडे बुढो पुरै डाइरेक्ट। 4-5 जनालाई हरेक हप्ता चाहिँ रिक्वेस्ट गर्नुपर्छ, आउनुहोस् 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 भन्नुहुन्छ, कतिचोटि घुर्क्याउनु क्या अर्कालाई। ए यस्ता फेके भन्दा त म डाइरेक्ट जान्छु भने डाइरेक्ट आइपुगेँ।
आउनु त आयो, आउनु त आयो, फर्किने कसरी भन्ने चिन्ता होला।
फेरि बुढासँग होइन, आज त यहाँ होटलमा सुताइदिएँ मैले, यहाँ घरमा जाउँ, मेरै घरमा म सुताउँछु, खुवाउँछु पियाउँछु भन्दाखेरि I need hotel भन्ने बुढोले होइन।
तपाईँले झुट बोल्नुभयो है, झुट बोल्नुभयो, सरासर झुट बोलिराख्नु भयो रहेछ त्यतिन्जेल। अघि पाँच शब्दभन्दा बढी केही बोलेन भन्नुहुन्थ्यो, फेरि दुई शब्द कहाँबाट आयो त्यहाँदेखि थपियो नि, सात भयो।
त्यो त।
एक दुई शब्द त बिच बिचमा थप्नुभयो कि, तर प्रकाश दाइ अब किन होटलमा फोकटमा खर्च गर्नुहुन्छ, 2-4 हजार भए पनि किन तिर्नुहुन्छ, मेरो घर जाउँ, रुम खाली छ, सबै खाली छ, जाउँ बसौँ, सेकुवा पोल्ने कि के पोल्ने कि सबै म गरिदिन्छु, व्यवस्था गरिदिन्छु भन्दाखेरि नो I need hotel भन्यो बुढोले लास्टमा। बुढालाई एकदम होटलमा private room, private attach toilet bathroom, AC सब चाहिन्छ बुढोलाई। अब पैसा चाहिँ नि फलाफल छ, हामी यस्तो गरिबको घरमा के बस्छ बुढा, होटलमा राखेर आएको हामीले पुरै।
गुड नाइट भनेर आएको।
चौतारामा चोबलिएर एकचोटि मैले क्लब हाउसमा गरेको सब पाप पाप पखाल्छु भन्दै थिएँ, पखाले पो होला नि। कि डुबेनन्?
के को पखाल्नु, बुढाले माथिबाटै एउटा भट्टी पसलमा बसेर नमस्ते गरे, चौतारातिर नै फर्केर।
त्यो राजन त्यो राजन भन्ने थियो नि एउटा, त्यो राजन भन्ने युट्युबमा खुब खुब चलेको हो, त्यसको धाम देखाइदिनु पर्थ्यो नि।
उहाँले चाहिँ मेसन के अरे,
ए त्यो मसान घाटमा बस्नेवाला।
मसान घाटमा।
ए उहाँ बुढा, यहाँ सुन्नु न, बुढा भनेको तपाईँको एउटा भट्टी पसलमा बसेर चौतारापट्टि पनि नमस्ते गरे, बाह्र क्षेत्रपट्टि पनि नमस्ते गरे। अनि जाउँ त प्रकाश दाइ जाउँ भन्दाखेरि होइन मैले यहीँबाट नमस्ते गरिसकेँ भने कहीँ पनि गएन। हेर्नुहोस्, यहीँबाट मैले नमस्ते गरिसकेँ, मलाई कहीँ जानु जरुरी छैन, पानीमा चोबिनु पनि जरुरी छैन भने फिनिस।
बालसन्तलाई भेटाइदिन्छु भनेर हुन्छ नि त अनि।
मैले अनेक भने नि त जाउँ यता जाउँ जाउँ यता त जाउँ, यो मेला तपाईँले स्पेसल मेला नै तपाईँले हेर्नु भएको छैन।
त्यो 12 वर्ष।
12 वर्ष मेला हो, मेला हेरौँ जाउँ, सबै कुराहरू भोगौँ, तपाईँ देखौँ, गुरुहरू चिनौँ, के रहेछ कसो रहेछ भन्दाखेरि बुढो होइन मैले यहीँबाट नमस्ते गरेँ भने पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भट्टी पसलबाटै नमस्ते गरेँ, फिनिस।
कति दिनको रहेछ बसाइ अब सरको त्यहाँ?
आजै हो, भोलि बिहानै डाइरेक्ट काठमाडौँ, डाइरेक्ट बिहानै 4 बजे 5 बजे 6 बजे कतिखेर उठ्छ
सर त्यहाँ आएर दिव्य ज्ञान केही दिनु भएन?
केही पनि दिएन।
मैले यसरी ठक्कर खाएँ, यस्तो गल्ती नगर्नु अरुण सर अब।
5% 100%। पुरै ओइलाएको छन्, ओइलाएको छन्, पुरै ओइलाएको छन्,
होइन, साह्रै बेसरी चापेछ क्या हो?
पुरै ओइलाएको छन् बुढा।
त्यसले भारी बोकेर रहेछ नि क्या सिमेन्टीको बुढा।
ट्याक्क गाडीमा जाने,
ठुलो कुरो भएन क्या राति।
सिमेन्टीको भारी होइन, सिमेन्टी फाको हाल्नु भएको,
हजुर हजुर।
गाडीमा एक सुटकेस कपडा हालेको रहेछन्, कहीँ जानु पऱ्यो भने चेन्ज गर्ने भनेर सुटकेसमा कपडा हालेर गाडीभरि चेन्ज गर्दै हिँड्दै बुढा।
सिमेन्टी फाको हाल्नु भएको, फाको।
कुरो क्या कुरो कुरो कुरो। तर यस्तो दिन कहिले आउला भन्नु चाहिँ मेरो प्रश्न हो क्या हाम्रो के अरे घुमन्तीजी। ठ्याक्कै ल ह्याप्पी न्यु इयर आयो अरुणजी, अब हामीले टन्नै 20-50 lakh रुपियाँ।
Happy new year, happy new year Arun sir अनि लगायत सम्पूर्णलाई।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, फोकटको ह्याप्पी न्यु इयर लिँदैन म।
कसरी भन्नुपर्छ ल भन्नु, म त्यसै गरी भन्छु।
क्युआर गर्नु पऱ्यो, क्युआर।
क्युआर पो गर्नुपर्छ ह्याप्पी न्यु इयरको?
ए फोकटको ह्याप्पी न्यु इयर कसरी लिन्छ यार? कुनै चाडबाडमा पनि ह्याप्पी दसैँ पनि नभन्नु,
हो, ह्याप्पी दसैँ,
ल तपाईँले
ह्याप्पी तिहार पनि नभन्नु।
ह्याप्पी दिपावली होइन।
फोकटकै फर्काइदिनु न अनि बराबरी भयो।
म चाहिँ बुलिस बजारमा होइन, बुलिस बजारमा चाहिँ अरुणजी मैले चाहिँ 50 लाख रुपियाँ कमाएँ, तपाईँ चाहिँ ह्याप्पी न्यु इयर मनाउनुहोस् न त भनेर 50,000 1 लाख रुपियाँ हाल्ने मान्छे पर्खेर बसिरहेको छु।
ए कमाएपछि ल।
ओहो, मान्छे त सही पक्रिनु है सर, मान्छे सही पक्रिनु है।
भन्नु भन्नु मात्रै हो, कसले गर्छ कसैले गर्दैन, त्यो हावा हो।
पुलिस बजारमा कमाएपछि ल ल।
50,000को 1 लाख भनेको, 50,000को 1 लाख भने कति पर्सेन्ट हो? 50 लाखको 1 लाख।
50,000को एक लाख होइन, 50 लाखको, 50 लाखको
त्यही त हो, 50 लाखको 1 लाख भने कति पर्सेन्ट भयो?
कति पर्सेन्ट? 10%, 20%, कति पर्सेन्ट?
दिदी त साह्रै दयालु हुनुहुन्छ है, मान्छे सही पक्रिनु भयो।
दयालु हो कि पीडालु हो नि के थाहा।
यो एक लाख, यो 1 लाख यसलाई दिनुको साटो मैले 1 लाख थपेँ भने अझै कमाउँछु 10,000 भन्छ त्यसले।
होइन, मैले चाहिँ कल्पना गर्न, म सपना देख्न पाउँदिनँ यार घुमन्ती।
पाइन्छ पाइन्छ।
कल्पना गर्ने हो आज 11 लाख आएको कल्पना।
फोकटको सल्लाह सुन्नु न, फोकटको सल्लाह सबले दिन्छन् एउटा, सुन्नु भएको थियो नि तपाईँले?
यहाँ सुन्नुहोस्,
लु त यस्तो सल्लाह दिँदैछ भने मलाई 5 लाख दिनु त भन्यो भने 50 चोटि नमस्ते गर्छ, छैन कि छैन?
यहाँ सुन्नुहोस्, यहाँनिर स्पिकर प्यानलमा 11 जना छन् है। ल मैले चाहिँ बुल बजारमा लाखौँ करोडौँ कमाएँ अरुणजी, तपाईँलाई चाहिँ झ्याप्पै 1 लाख भनेर झ्याप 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 दिएँ भने त 11 जना 10 लाख, 10 जनाले 10 लाख रुपियाँ हुँदैन?
कति बेर लाग्छ र?
10 लाख 10जना लाख 10 लाख मैले सपना देख्न नपाउने, सपना देख्न नपाउने मैले म सपना देख्छु त के भयो त?
नपाउने हो ठिक।
मलाई मनको लड्डु खाइदिन्छु म, के भयो त?
भनेपछि नयाँ वर्ष जोड्न लागेछ क्या हो?
म मनको लड्डु खाइदिन्छु त, मलाई 10 लाख रुपियाँ आउँदैछ भन्ने सोच्छु म।
मन्दिरले यसो मिसाउनु खानु केही छैन, टेन्सन छैन। फोकटको सल्लाह सबैले दिन्छन्, पैसा कसैले दिँदैनन् हेर्नु होइन। त्यस कारणले
होइन, तपाईँ चाहिँ त्यो सपना देख्नु हुँदो रहेछ। मैले देख्दा चाहिँ ठ्याक्कै 20 वर्ष अगाडिको म जस्तो थिएँ नि, जस्तो थिएँ नि, मेरो शारीरिक फुर्ती, मेरो दिमाग जे थियो नि त, यो आर्थिक चेतना चाहिँ अहिलेको जस्तो, तर शारीरिक फुर्ती चाहिँ त्यो 20 वर्ष अगाडिको जस्तो बनाइदिएको देख्छु क्या। त्यो हो भने संसार जित्यो जस्तो लाग्छ।
त्यसो 20 50 वर्षको कुरा नगर्ने।
सरले 20 वर्ष अगाडि जाने कुरा गर्नुभयो, म कतिमा जाने भने ठिक हुन्थ्यो भन्दा अँ, म पनि त्यही हो, 22 वर्ष, 22 वर्ष अगाडि जानु पाएर यही आइडियासहित जान पाए त ध्वस्तै पारिदिन्थेँ मैले।
मलाई चाहिँ 20 वर्ष फिर्ता चाहियो। फेरि 20 वर्ष फिर्ता हुने हो भने।
तपाईँले 20 वर्ष पछाडि फिर्ता जाने हामी जस्तो मान्छे भेट्नु नि हुन्न थियो। अनि कसरी कुरा तपाईँले भेट्नु नि हुन्न थियो, तपाईँ यति हुँदै हुन्न थियो।
मेरो मेरो टार्गेट भनेको 2 करोड रुपियाँ एफडीमा राख्ने टार्गेट छ है।
अनि घर जग्गा चाहिँ बनाउने कि नै त? 2 करोड एफडीमा राखेर भाडा बस्ने कुरो हो कि कसो हो दाइ? त्यो पनि खुलस्त पार्नुपर्छ है अरुण दाइ।
होइन, घर, मेरो घर जग्गा जमिन आफ्नो ठाउँमा छँदैछ।
होइन, म त हेर्नुहोस् दाइ, म त अहिले पनि तपाईँको 28, यहाँ सुन्नुहोस्, म भनेको अहिले 28-29 वर्षको भएँ, अबको 10-15 वर्ष म कमाउने नै हो दाइ।
क्यास।
त्यसपछि पनि म चाहिँ अर्काको घर चाहिँ राम्रो फ्ल्याटमा भाडा बस्ने हो दाइ 10-15 वर्ष। अनि त्यसपछि के गर्ने भन्ने त्यसपछि हेर्नुहोस् दाइ, सिधा कुरा मलाई चाहिँ यस्तो भन्न कुनै लजाउ
हो, एकदम सही हो, एकदम सही हो, एकदम सही हो, एकदम माडे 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 स्टाइल हो, माडे स्टाइल हो, एकदम सही
एकदम। हेर्नुहोस् अरुण दाइ, सिधा कुरा हामी चाहिँ अब चाहिँ अलिकति लजिकली चल्नुपर्छ होइन।
हो। प्रफिट भाइ ठिक, प्रफिट भाइ नम्बर वान, ल प्रफिट भाइ नम्बर वान
ल हेर्नुहोस् दाइ, म त सिधा कुरा मेरो त अहिलेदेखिको प्लानै त्यही छ दाइ। म अझै पनि 15देखि 20 वर्ष चाहिँ घर बनाउनेवाला चाहिँ सोचमा छँदै छैन दाइ।
हो, एकदम एकदम राइट राइट। घर जसले बनायो नि, जसले घर बनायो त्यो फिनिस, जसले घर बनायो त्यो डुब्यो, सिद्धियो, त्यसको जिन्दगी अड्क्यो, त्यो मऱ्यो त्यत्तिकै फोकटमा मऱ्यो, त्यो गरिब भएर मऱ्यो, त्यो जसले घर बनायो त्यो गरिब भएर मऱ्यो त्यो।
घरै बनाएर त मर्दै डुब्दैन, तर त्योभन्दा पहिला एक्स्ट्रा चाहिँ पैसा, चल्ने पैसा चाहिँ हुनुपर्छ क्या चल्ती रकम।
मैले घर बनाएँ जितेँ, त्यो घर बनाउने पैसा सेयर मार्केटमा हालेको भए अहिले भात जति लगानी गरेर अचार जति बत्नी रहेछ।
ए त्यस्तो हुँदैन क्या कोही पनि।
मैले जिती मर्दैन, बाँच्यो। घर बनाउने मान्छेको सम्पत्ति भयो, घर भयो, बास भयो। भोलि बेच्यो भने त्यही 3 करोड आउँछ, ब्याङ्कमा राखे भइगयो नि।
जसले घर जग्गा, घर र जग्गा,
त्यस्तो होइन, त्यो पैसा सेयर मार्केटमा लाखौँ भइदिएको भए अहिले मेरो अचार जति बत्नी रहेछ, अचार जति।
जसले घर र जग्गा जोड्यो त्यो मऱ्यो। जसले घर र जग्गामा पैसा हाल्यो त्यो मऱ्यो, फिनिस भयो, त्यो सिद्धियो, त्यसको जिन्दगीमा कुनै पनि उपलब्धि हुँदैन।
2070-75 सालदेखि जसले घर जग्गा किनेर।
अहिलेको समयमा चाहिँ घरमा हाल्नुहुन्न, कमसेकम सेयर कारोबारी गर्ने टोलीले चाहिँ हाल्नुहुन्न यो बेलामा चाहिँ घरमा चाहिँ।
घरमा र जग्गामा हाल्ने मान्छे मऱ्यो है, त्यो सिद्धियो, त्यो डेड। त्यसलाई चाहिँ हामी मृत्यु दर्ता घोषणा गरिदिन्छौँ, मृत्यु दर्ता गरिदिन्छौँ हामी त्यसको।
घर जग्गामा त के सुनमै लगाएको भए बरु जितिने रहेछ। सुनमा लाउने बेलाको पैसा मार्केटमा लगाइयो। अब न सुन न मार्केट।
तपाईँले सुनमा लाउनु भने त सुनारेले जित्थ्यो, त्यसले चाहिँ नि किन्दा पनि कमिसन खान्छ, बेच्दा नि कमिसन खान्छ, सुनारेले जित्थ्यो। तपाईँले सुनमा किन्यो भने तपाईँले के
सुनारे र ब्रोकर एउटै रहेछन् नि।
सुनारेले टन्न कमिसन खान्छ, तपाईँलाई केही पनि दिँदैन। हेर्नुहोस्,
हामीलाई जर दिएर यो के र त्यो भन्छ नि, के दिनु।
गोमा दिदी अनि नमस्कार दिदी, तपाईँलाई चाहिँ नयाँ वर्षको शुभकामना छ होइन। अनि के छ, आराम हुनुहुन्छ नि दिदी?
नमस्कार नमस्कार, शुभकामना सबैलाई अनि प्रवीण भाइलाई पनि।
अनि उता पनि सबै सन्चै ठिकै होला के अरे दिदी?
सब ठिक छ भाइ, ठिक छ, बिन्दास। आफै स्पिकर बन्द गर अनि हाँस्छ केटो। आफै बोल्दा बोल्दै हतार हतार स्पिकर बन्द गर अनि हाँस्ने।
ओ बदनाम सर, तपाईँ के हो अनि स्पेस स्पेस धाउने क्लब हाउसमा नबोलिदिने अनि यसरी सुकाउनु भएन नि बदनाम सर।
ए बदनाम बदनाम भन्ने मान्छेले राष्ट्र ब्याङ्कको 50वटा डाटा सार्वजनिक गरे पनि 50 अङ्क सेयरको भाउ बढाउन सकेन, 50 रुपियाँ बढाउन सकेन, के फाइदा हो? राजु सरले 24 घन्टा चाहिँ नि यहाँनिर समाचार भन्छन्, सेयर बजार होरो भन्छन्, नेप्से चाहिँ नि 50 अङ्क बढाउन सकेनन्। राजु सर पनि फिनिस, हाम्रो बदनाम सर पनि फिनिस।
हो।
अर्को एउटा राम हरि हो कि श्याम हरि भन्ने, राम हरि नेपाली हो कि को हो, उहाँ मेसेन्जरमा चाहिँ दिनका दिन पोजिटिभ न्युज ठोकेको ठोकै छन्, मार्केट तल गएको गएछ, दिनका दिन पोजिटिभ न्युज ठोकेका छन्, मार्केट तल गएछ, 24 घन्टा पोजिटिभ न्युज सेयर गरेको छन्, मार्केट तल गएछ। यस्तो पोजिटिभ न्युज ठोक्ने मान्छे नि फिनिस हेर्नुहोस्।
मान्छे चिन्नु पऱ्यो कि अरू दाइ, मान्छे चिन्नु पऱ्यो। तपाईँहरूलाई हामीले चाहिँ घट्छ घट्छ भन्दा ठोकिहाल्नुहुन्छ, रिमुभ हानिहाल्नुपर्छ दाइ। के गर्ने अब, यस्तै छ दाइ। हेर्नुहोस्, अब यसैमा चित्त बुझाउनुहोस् तपाईँहरू।
प्रोफिट भाइ
गोमा दिदी बोल्नु भएको छ।
होला ल।
गोमा दिदी,
ए होइन, मेरो यत्तिकै यो स्पिकरमा अन।
बोल्नु
गोमा दिदी,
आइज।
हजुर।
के इजरायललाई उसले इरानले गर्न आँटे हो भोलि?
अँ, भन्न चाहिँ भनिरहेछन्, उनीहरूले पनि हान्ने भनेर भनिरहेछन्, खै कस्तो कुरो छ अब।
ल दिपेन दाईलाई तानौँ, हाम्रो दिपेन दाई आइसक्नु भएको छ। दिपेन दाईलाई तानेर चाहिँ दाईलाई स्वागत गरौँ पहिला। ल दिपेन दाईलाई माथि तानौँ त कागताल दाई।
हुन चाहिँ अब के हुन्छ, उनीहरूले नै हानिरहेछ, उनीहरूले नै हानिरहेछ। एक बिहान भाइले मलाई सोध्न खोज्नु भएको थियो, मेरो बोल्न मिलेको थिएन च्याटमा, मैले मिल्दैन भनेर लेखेको थिएँ।
ल हाम्रो मोडरेटरज्यूहरू पहिला यो कुरा छोडेर होइन गोमा दिदी, पहिला दिपेन दाईलाई तानौँ। हाम्रो दिपेन दाईले चाहिँ केजिएफ 3 कहिले देखाउने त्यो चाहिँ आज सुन्नुपर्छ।
ए प्रोफेट भाइ, तिमीलाई पनि टिका लगाइसकेको छ कि तिमी पनि
ल
अस्ति
ल ल।
तान्नु।
तिनटामा सर्किट लगाएको थियो त नि, त्यही भएर त नि केजिएफ 3 भन्ने।
ल दिपेन दाई माथि आउनुहोस् दाजु। तपाईँ दिपेन दाई, मैले तपाईँलाई चाहिँ स्वागत गरिसकेको छु। दाईलाई चाहिँ नयाँ वर्षको शुभकामना दिँदै दाईको दुई चार शब्द र अब आउने सालमा मार्केटलाई हामीले कसरी देख्न सकिन्छ, हाम्रो लो क्यापदेखि फाइनेन्स हाइड्रोहरू के कस्तो रूपमा चाहिँ परिणत हुन्छन् त्यो चाहिँ दाईले हामीलाई बताइदिनुहोस् दाई। ल
नमस्कार सम्पूर्ण साथीहरूलाई। अब आउने नयाँ वर्षको सबैलाई धेरै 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 शुभकामना र आउने वर्ष सबैको लागि राम्रो होस् र फलदायक होस्। साथै आफ्नो धर्म र संस्कृतिको रक्षा गर्नुहोला। जय सियाराम। त्यसको साथै अब 2081 को कुरा गर्दाखेरि आउने वर्ष एकदम राम्रो हुनेछ र सबै सेक्टरको लागि फलदायक हुनेछ भन्ने मेरो विश्वास छ। र त्यसमा अब तपाईँ आफूलाई ट्रेडर हेर्नुहुन्छ कि तपाईँलाई आफूलाई इन्भेस्टर हुनुहुन्छ, त्यसमा छुट्याउनुहोस्, त्यो दुई किता काट गर्नुहोस्। यदि इन्भेस्टर हुनुहुन्छ भने लो क्याप कम्पनीहरू किनेर ब्याङ्कमा राखिदिनुहोस् र यदि तपाईँको यो ट्रेडर हुनुहुन्छ भने अलिक सिपालु तरिकाले तपाईँ ट्रेडिङ गर्नुहोस्, त्यसमा पनि पैसा थुप्रै बनाउनुहुन्छ भन्ने शुभकामना छ है।
Thank you, शुभकामना दिपेन्द्र लगायत यहाँ सम्पूर्णलाई नयाँ वर्ष 2081 सालको धेरै धेरै शुभकामना। फलोस् फुलोस्, उन्नति प्रगति होस् हामी सबैको र सेयर मार्केटको पनि उन्नति होस्।
धन्यवाद दिदी।
घुमन दाई जाओस् न त दाई एकछिन, ल एकछिन यसो माल बनाइदिउँ न त, के छ र घुमन दाई?
होइन होइन, म यहाँ अहिले काममै छु, त्यही भएर बोल्न मिलेन। यसो माल त बनाउँदा भइहाल्यो नि, के छ र, सर आउनु भएको कुरा राखौँ।
अनि आज न्यु इयरमा दिपेन दाई एकदम फ्रेस देखिनुहुन्छ, एउटा कुरो point number 1। Point number 2 चाहिँ फाइनेन्स 500 माथिको फाइनेन्स किनेर प्लेजमा राख्दाखेरि कस्तो होला, मार्जिन कल आउने सम्भावना कतिको छ भनिदिनु पऱ्यो दिपेन्द्र सर।
मार्जिन कल त फाइनेन्समा एउटामा पनि आएको छैन, अरूमा बरु आएका छन्, मैले हेरेको छुइनँ। बरु आज रिन्यू गर्दा अलिकति एक्स्ट्रा पैसा नै पाएको थिएँ होइन ब्याङ्कबाट। सो सुखद अनुभूति भइरहेछ होइन। डिसिजन सबैले गर्छन् तर राइट र रङ समयले बताउनेछ र समयले अहिलेसम्म त ठिकै प्रुभ गरेको छ। Let's see भविष्यमा के हुन्छ। हामी भगवान होइन, तर प्रयास गर्ने हाम्रो काम हो। भगवानले हामीलाई जसले प्रयास गर्छ त्यसकै साथ दिन्छ, जसले प्रयास गर्दैन त्यसको साथ दिँदैन भन्ने विश्वास गर्छु है।
अनि पोइन्ट नम्बर 1,
के पोइन्ट नम्बर 1 मैले बुझिनँ हजुर।
के कोब्राजी?
आज सरलाई न्यु इयर लागेको रहन्छ भन्नु कुरा।
होइन, मलाई मेरो लागि त every day new year, every day Holi, Deepawali, Christmas, जे भन्नुहोस् तपाईँहरूले आफ्नो भाषामा होइन। तर फेरि मैले भने खुसी रहनु आफूमा निहित छ। यो स्टेट अफ माइन्ड हो, दुःख र सुख होइन। खुसी रहनुहोस्, खुसी बाँड्नुहोस्, कसैको हेल्प हुन सक्छ भने गर्नुहोस्, कसैको टाङ चाहिँ नतान्नुहोस् भन्ने आशय राख्छु। अरू त केही होइन। होइन, राम्रो दिनहरू आउँदैछ, चिन्ता नगर्नुहोस्।
अनि दिपेन्द्र सर, ब्याङ्कको पालि चाहिँ कहिले आउला जस्तो लाग्छ तपाईँलाई? कति वर्ष पछाडि, कति महिना पछाडि?
आउँछ, सबैको सबैको पालो आउँछ, 6 महिना 8 महिना लाग्ला तर आउँछ। बिस्तारै बढ्छ तर बढ्छ नि, जसरी बिस्तारै घट्छ ब्याङ्क त्यस्तै बिस्तारै बढ्छ। इलास्टिसिटी जसलाई भन्छौँ नि हामी, त्यो हाई छ होइन। सो जसको इलास्टिसिटी हाई छ छिटो बढ्छ घट्छ, लाइक फाइनेन्स। जसको कम छ त्यो बिस्तारै बढ्छ घट्छ। सो तपाईँ कुन स्टकमा जाने हो, डबल त तपाईँको ब्याङ्कमा पनि हुन्छ। कसैलाई यस्तो ब्याङ्कमै लगानी गर्ने मन छ भने ब्याङ्कमै पनि लगानी गर्दा हुन्छ होइन। कसरी लगानी गर्ने, कुन मोडमा गर्ने, कति दिनको पैसा छ र के सोचेर लगानी गर्नुभएको छ, त्यो कुराहरू आफूलाई क्वेसन गर्ने अनि लगानी गर्दा तपाईँले पैसा बनाउनु।
होइन, अहिलेको थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरसम्म चाहिँ ब्याङ्कै पालि हो भन्छन् सबैजनाले। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
मेरो शुभकामना छ उहाँहरूलाई जसले उहाँहरू त्यो भन्दै हुन्छ र धन्यवाद भन्छु। यदि उहाँहरूले बढाइदिनुहुन्छ भने हाम्रो मार्केटमा सपोर्ट हुन्छ होइन। जति ब्याङ्क बढ्छ त्यति मार्केटलाई सपोर्ट भयो नि।
प्रफिट भाइ, तिमी चुपचाप बस्ने के हो पारा?
होइन दाइ, ठिक छ। अब नयाँ वर्षको माहौल छ होइन, सबै आफ्नो आफ्नो ठाउँमा सबै स्वास्थ्य सुस्वास्थ्य एकदम दीर्घायुको कामना गर्छु सबैलाई। अब आउने सालमा चाहिँ सेयर मार्केटमा लागेका लगानीकर्ताहरूलाई एकदम बुलिस स्वागत छ भन्छु म है। हाम्रो अब दिग्गज एउटा हाम्रो दिपेन दाई पनि आइसक्नु भएको छ। दिपेन दाईले अगाडिबाट भनिसक्नु भएको छ, अब 2081 साल भनेको हाम्रो बुलिस मार्केट हो, अब बुल माहौलै सुरु हुन्छ भनेर पनि भनिसक्नु भएको छ। त्यसै गरी अब दाई आइसकेपछि हामीले दाईलाई नै एउटा आकर्षणको केन्द्रबिन्दु चाहिँ हामीले बनाइसकेका छौँ होइन। अब तलबाट ह्यान्ड रेज अप्सन अन छ, माथि आउनु होला, दाईसँग केही कुराहरू छ भने राख्नु होला है। त्यसै गरी हाम्रो हान्जो राजा हुनुहुन्छ, टेक्निकल्ली कुराहरू पनि दिनुहुन्छ उहाँले। हाम्रो घुमन दाई लगायत हाम्रो अरुण दाई हुनुहुन्छ, माथि आउनु होला, तपाईँहरू आफ्नो कुराहरू राख्नु होला, सेयर गरौँ न, रमाइलो गरौँ। अब आज पहिलो दिन होइन, नयाँ वर्षको पहिलो दिन, अब कति 9 बज्दैछ है। अब जहाँसम्म हामीले यो नाइटलाई नै नयाँ वर्षको एउटा सुरुवातको रूपमा मानिन्छ है। त्यो हिसाबले अब रमाइलो गरौँ, आज अलिकति माहौल तताउँ। के छ र हाम्रो काकताली एनालाइसिस, हाम्रो काकताली दाजुको रुमलाई नै आज बुलिसमय बनाइदिउँ न होइन दिपेन दाई, के छ र होइन दाई? अब मरिलानु के छ र दाजु, रमाइलो गर्ने हो, ड्याङडुङ पार्ने हो, के छ होइन दिपेन दाई, के कसो हो दाजु?
सेवा है दिपेन्द्र दाई, बिग फ्यान हजुरको, एकदमै ह्युज फ्यान है म दिपेन्द्र दाई।
स्योर हो, तर यो माहौल तताउनको लागि मैले माथि एउटा युट्युब च्यानलको एउटा भिडियो हालेको छु, यसो अध्ययन अनुसन्धान गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
जेन्युनली ह्युज फ्यान है दिपेन्द्र दाई हजुर।
ल दिपेन दाई जान्नु हो ए।
जानु।
होइन, म गएको छुइनँ। एकदम राम्रो भिडियो हाल्नु भएको थियो, त्यो भिडियो हेर्न थालेको थिएँ मैले गोर्खास फाइनेन्सको। हजुरले कोब्राजीले हाल्नु भएको थियो, माथि हाल्नु भएको छ नि गोर्खा फाइनेन्स, कस्तो राम्रो भिडियो देखि बनाउनु भएको छ।
ल हाम्रो सरहरू माथि आउनुहोस् न त, यसो हाम्रो दिपेन दाई आउनु भएको छ, दाईसँग केही क्वेसनहरू छ भने राख्नुहोस्। यसो शुभकामना आदान प्रदान पनि गरौँ। आज के छ र, आज तपाईँको ठ्याक्क सटरडे पनि छ होइन, सटरडे नाइट पनि छ, अब नयाँ वर्ष पनि भयो होइन, अब मार्केट पनि तपाईँको आज भोलि बन्द छ है। त्यो हिसाबले चाहिँ यसो रमाइलो गरौँ नि त, आउनुहोस्, के छ माथि आउनुहोस् सबैजना। ल ह्यान्ड रेज अन छ, सबजना माथि आउनुहोस्, आज रमाइलो गरौँ ल।
तर यो साथीहरूले जुन भन्दै हुन्छ नि, एउटा कुरा मैले थपेँ यसमा कि 2080 भन्दा राम्रो हुन्छ, तर मलाई त 2080मा पनि जसरी जति पैसा बनाउन सजिलो लाग्यो त्यस्तो सजिलो त 3200मा पनि थिएन। यति सजिलो योपल्ट पैसा बनाउन यति सजिलो छ मार्केटमा, 3200 हुँदा पनि यस्तो सजिलो चाहिँ थिएन कहिले पनि। सो 2080 पनि धेरै राम्रो थियो होइन, गइरहेछ र 2081 त्योभन्दा दोबर राम्रो हुन्छ भन्ने अपेक्षा राखेको छु है।
किन सर 80 भरि 550मा एक्युमुलेसन गरेर 850 बेच्यो भनेर सर कि के हो? एक वर्ष डेढ वर्ष।
हजुरले एउटा स्क्रिप्ट मात्र हेर्नुहुन्छ होइन, मैले सम्पूर्णमा हेर्नुहोस् नि कति उत्साह कति जोस छ। अहिले तपाईँ फाइनेन्स 300 भन्दा तल कुनै पनि छैन। अर्कोपल्ट तपाईँसँग कुरा गर्दाखेरि होइन मेरो ख्यालबाट 500 भन्दा तल नहोला। र यो वर्षको अन्तिमसम्म 1000भन्दा तल कुनै पनि फाइनेन्स नहोला भन्ने अपेक्षा राख्छु हजुर। त्यसैले र 500मा किनेर 800को कुरा भन्नुभयो, हौ पक्कै पनि 500मा जति मैले ट्रेडिङको लागि किनेको थिएँ त्यति 800मा बेचेँ होला होइन। तर आफ्नो जुन पुरानो होल्डिङ छ त्यो त कहिले पनि हटाउने होइन नि, त्यो त जहिले पनि राख्ने हो। र समय पाएको बेला सर्किट चुप्प लागेर बस्ने।